गङ्गा है,
गङ्गा
महेन्द्र साई ऊपर आयो बड्डा।
झन्डा भयो, झन्डा लाउनलाई। गणतन्त्रमा पुग्ने सपना देख्ने प्रचण्ड, संविधानमा संघीयता लेख्ने प्रचण्ड। गणतन्त्रमा पुग्ने सपना देख्ने प्रचण्ड, संविधानमा संघीयता लेख्ने प्रचण्ड। जनलहर मेची महाकाली, जनलहर मेची महाकाली, अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। गणतन्त्रमा पुग्ने सपना देख्ने प्रचण्ड। ओहो, यता दाइहरूको खोइ त जोस। हे संघीयता संविधान पाएको माओवादीकै कारण हो, आएको आयो माओवादी, हो कि होइन? हे संघीयता संविधान पाएको माओवादीकै कारण हो, आएको आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी। खोइ त हल्ला, झन्डा लाउनु पर्यो साथी हो, खोइ झन्डा, सबैले झन्डा लाउन, सबैले झन्डा लाउन। यता झन्डा छैन, खोइ त झन्डा। ओहो, खोइ। हे जाति धर्म सबै थोक अटायो, माओवादीले छुवाछुत हटायो, आयो माओवादी। खोइ त। हे जाति धर्म सबै थोक अटायो, माओवादीले छुवाछुत हटायो, आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी। दिदीहरू यता आउनु होला। राम्रो माओवादी हाम्रो माओवादी। दिदीहरू नाच्न लाग्नु भएको छ, त्यहाँ छोडिदिनु होला है। ओ होइ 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 होइ। विमला दिदी लाउन, दिदी विमला दिदी तपाईँ नआई भएन जोस। हे त्यसै भरका जनता जगाउँदै, जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी। खोइ त हल्ला। हे त्यसै भरका जनता जगाउँदै, जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, माओवादी हाम्रो माओवादी। खोइ त, खोइ, खोइ। नेकपा माओवादी केन्द्र जिन्दाबाद। अलि ठुलो स्वरमा हातै उठेन क्या, सबैको हात उठ्न पर्छ यहाँ देखाउने सबै नेतालाई। आज दैलेखी जनताको पावर चाहियो है। नेकपा माओवादी केन्द्र जिन्दाबाद। श्रद्धेय अध्यक्ष प्रचण्ड लाल सलाम, दैलेखबाट लाल सलाम, दैलेखबाट लाल सलाम। श्रद्धेय अध्यक्ष प्रचण्ड जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। Thank you. बाँकी।
अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
भने हाम्रो अध्यक्ष कमरेड प्रचण्ड आएर पनि नाचिदिनु होला प्लिज, मिल्छ भने।
लुम्बिनीमा इतिहासविदहरूले पत्ता लगाएका छन्, नेपालमा राजतन्त्रको इतिहास 2100 देखि 2200 वर्ष पुरानो छ। हामीले संविधान सभा मार्फत जनयुद्ध र जनआन्दोलनको माध्यमबाट 250 वर्ष पुरानो वंशवादी निरङ्कुश शाह वंशको राजतन्त्र मात्रै होइन, हामीले सामन्ती तन्त्रको नै अन्त्य गर्ने ठाउँमा यो देशलाई ल्याइ पुर्यायौँ। म लामो व्याख्या भन्दा पनि म खालि यहाँहरूलाई के कुरा स्मरण गराउन आवश्यक ठानेको छु भने यति ठुलो युगीन परिवर्तन, युगान्तकारी परिवर्तन ल्याउने आन्दोलनको नेतृत्वको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्री बन्ने अवसर हामीलाई प्राप्त भयो। म तपाईहरुले भने जस्तै गणतन्त्रको पहिलो प्रधानमन्त्रीका हैसियतले मैले एउटा त यो देशलाई अझ राष्ट्रिय रूपले एकताबद्ध गर्नको लागि, सांस्कृतिक रूपले पनि देशलाई एकजुट बनाउनको निम्ति भौतिक पूर्वाधारका दृष्टिले केही रणनैतिक परियोजनाहरू अगाडि सार्नु पर्छ भन्ने सोचेर हामीले पहिलो गणतन्त्र नेपालको सरकारका तर्फबाट यो मध्य पहाडी लोकमार्गको प्रस्ताव मैले प्रस्तुत गरेँ।
माओवादी पार्टी गणतन्त्र देशमा ल्यायौँ रगतसँग साथी, त्यसैले अब त म पनि माओवादी फेरि जुटौँ है